यो कोटेश्वर महादेव स्थान मन्दिर पूर्वतर्फका दृश्य हो। यहाँ मन्दिरकै छेउमा मानिसहरूले खनिरहेका छन्, किनकि यहाँ ऐतिहासिक ढुङ्गेधारा उत्खनन काम धमाधम भइरहेको छ। काठमाडौँ महानगरले 2036 सालमा तयार पारेको अभिलेख अनुसार यो ढुङ्गेधाराको निर्माण 18औं शताब्दीमा भएको हो। अभिलेख तयार पार्दा नै उक्त धारामा पानी आउन छाडेको थियो। 2036 सालमै उत्खनन गर्न भनिए पनि यो ढुङ्गेधाराको उत्खनन हुन सकेन। लम्बाइ 22 फिट र चौडाइ 20 फिट भएको यो ढुङ्गेधारामा पानी नआएपछि त्यसलाई पुरेर ट्रस्टको संरचना बनाइएको थियो। ट्रस्ट हटाएर भवन बनाउने योजना बन्न थालेपछि महानगरले उत्खनन प्रक्रिया अगाडि बढायो। उत्खनन स्वीकृतिका लागि पुरातत्वविद र विशेषज्ञको माग गर्दै महानगरले गत पुस 12मा पुरातत्व विभागलाई पत्र पठाएको थियो। विभागले पुस 21 गतेदेखि उत्खननका लागि अनुमति दिएपछि अहिलेको काम सुरु भएको हो। अहिले उत्खननमा वरिष्ठ पुरातत्वविदको नेतृत्वमा 4 सदस्यीय टोली सक्रिय छ। उत्खनन सकिएपछि यो ढुङ्गेधारामा पानी आउला कि नआउला अनि यो ढुङ्गेधारा कस्तो देखिएला, आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।